नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्त दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च सम्बद्ध संघीय लिम्बुवान मञ्च नेपालद्वारा चुनाव चिन्ह माग गर्दै ज्ञापन। जिल्ला प्रशासन र निर्वाचन कार्यालय मार्फत प्रधानमन्त्री र निर्वाचन आयुक्तलाई ज्ञापन पत्र पठाइयो। धरान 18 को new Kantipur hotel and guest हाउसमा मृत भेटिएकी महिलाको हत्या आरोपमा पक्राउ परेकालाई सार्वजनिक। पक्राउ पर्नेमा विनेश राणा मगर। आफ्नो पार्टीको नेतृत्वको सरकारले संसदमा टेबल गरेको एमसीसी सभामुखले रोकेको र अहिले प्रश्न उठेपछि टेबल गरेको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको आरोप। एमसीसी प्रकरणमा कूटनीतिक अपरिपक्वता देखिएको भनाई। वन पैदावार ओसार पसार मुद्दामा फरार अभियुक्तलाई झापा प्रहरीद्वारा पक्राउ। पक्राउ पर्नेमा अर्जुन धाराका गजेन्द्र राई। र धरान 16 को सियोन स्कुलले सियोन 3x3 अन्तर्विद्यालय महिला पुरुष बास्केटबल प्रतियोगिता गर्ने। अब समाचार विस्तारमा। संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च सम्बद्ध संघीय लिम्बुवान मञ्च नेपालले आगामी स्थानीय तहको निर्वाचनका लागि चुनाव चिन्ह माग गर्दै जिल्ला प्रशासन र निर्वाचन कार्यालय मार्फत प्रधानमन्त्री र निर्वाचन आयुक्तलाई ज्ञापन पत्र बुझाएको छ। मञ्चले आइतबार जिल्ला प्रशासन कार्यालय सुनसरी र जिल्ला निर्वाचन कार्यालय मार्फत प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय काठमाडौँ र निर्वाचन आयोगका आयुक्तलाई ज्ञापन पत्र बुझाएको जिल्ला अध्यक्ष अमर इजामले जानकारी दिनुभयो। आयोगले राष्ट्रिय पार्टीहरूलाई मात्रै चुनाव चिन्ह दिने नीति अख्तियार गरेकाले त्यसको विरोध स्वरूप पार्टीलाई दाप सहितको खुकुरी चुनाव चिन्ह माग गरिएको हो। अध्यक्ष इजामका अनुसार जिल्ला प्रशासनका प्रमुख इन्द्रदेव यादव र जिल्ला निर्वाचन कार्यालयका प्रमुख कृष्ण पौडेल मार्फत प्रधानमन्त्री र निर्वाचन आयुक्तलाई ज्ञापन पत्र बुझाइएको हो। पार्टीका उपाध्यक्ष एबी पन्दाक, मञ्चका उपमहासचिव भूपेन्द्र सुन्दर लावती, लिम्बुवान प्रान्तीय सदस्य अब्बास मिया, जिल्लाका वरिष्ठ उपाध्यक्ष तथा महिला मञ्चका नेत्रीहरू सहितले ज्ञापन पत्र बुझाएका थिए। सरकारले वैशाख 30 गते स्थानीय तहको निर्वाचनको मिति तय गरेको छ। निर्वाचन नजिकै जाँदा पार्टीले चुनाव चिन्ह माग गरेका हुन्। धरान 18 को new Kantipur hotel and guest हाउसमा हत्या गरिएको अवस्थामा भेटिएकी महिलाको हत्यामा संलग्न युवालाई पक्राउ गरी प्रहरीले हिजो सार्वजनिक गरेको छ। पाँचथर घर भई सुनसरीको इटहरी बस्दै आएकी 38 वर्षीय सुमित्रा तामाङको हत्या आरोपमा धनकुटा पाखरीवास नगरपालिका 6 फलाटेका 24 वर्षीय जीवन राम भनी चिनिने विनेश राणा मगरलाई सार्वजनिक गरिएको हो। इलाका प्रहरी कार्यालय धरानले पत्रकार सम्मेलन गर्दै घटना भएको 5 दिनपछि सार्वजनिक गरेको हो। इलाका प्रहरी कार्यालय धरानका डीएसपी नरेन्द्र कुँवरका अनुसार धनकुटा 11 छथर जोरपाटी स्थित ससुराली घरबाट पक्राउ गरी धरान ल्याइएको हो। उनलाई जिल्ला अदालत सुनसरीबाट म्याद थप गरी अनुसन्धान अगाडि बढाइएको छ। पाँचथर मिक्लाजुङ गाउँपालिका 1 की तामाङ मङ्गलबार मृत भेटिएकी थिइन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले आफ्नो पार्टीको नेतृत्वको सरकारले संसदमा टेबल गरेको एमसीसी सभामुखले रोकेको र अहिले प्रश्न उठेपछि टेबल गरेको आरोप लगाउनु भएको छ। प्रेस चौतारी नेपाल धनकुटाले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै महासचिव पोखरेलले सरकारको एमसीसी प्रकरणमा कूटनीतिक अपरिपक्वता देखिएको बताउनु भएको हो। एमसीसी प्रकरणमा प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पत्राचार गरेको विषय केटाकेटीपन रहेको आरोप लगाउनुभयो। उहाँले संसदबाट पारित भएको एमसीसी राष्ट्रिय हितका पक्षमा कार्यान्वयन हुनुपर्ने बताउनुभयो।
खास गरी एमसीसी प्रकरणमा सत्ता गठबन्धन जुन प्रकारको नाटकीय विभाजनतर्फ थियो, त्यसलाई हामीले चाहिँ प्रतिपक्षको रूपमा चाहिँ हामीले तीनवटा कुरा गरेका थियौँ। पहिलो कुरा, सरकार अविच्छिन्न उत्तराधिकार संस्था हो। अघिल्लो सरकारले गरेका कामहरूलाई बिना कुनै कारण अरू पछिल्लो सरकारले रोक्न मिल्दैन भन्ने अर्थमा हामीले चाहिँ एमसीसीलाई संसदमा टेबल गर्ने काम गरेका थियौँ। हाम्रो मान्यता के थियो भने पास गर्ने फेल गर्ने अधिकार संसदको हो, सभामुखले त्यसलाई रोक्न मिल्दैन भन्ने खालको कुरा गरेका थियौँ।
आज हामी त्यो मान्यतालाई पुष्टि गर्न सफल भएका छौँ।
एक अर्को प्रसङ्गमा महासचिव पोखरेलले सरकार निर्वाचनबाट भाग्न खोजेको बताउँदै तोकिएको मिति वैशाख 30 गते नै हुनुपर्ने र समयमै प्रदेश र सङ्घीय चुनाव हुनुपर्ने बताउनुभयो। उहाँले आउने निर्वाचन एमालेलाई दही चिउरा खाए भन्दा सजिलो हुने बताउनुभयो। वन पैदावार ओसार पसार मुद्दामा फरार अभियुक्तलाई झापा प्रहरीले पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय अनारमनी झापाको टोलीले अर्जुनधारा नगरपालिका 7 साविक अनारमनी गाविसका 38 वर्षीय गजेन्द्र राईलाई पक्राउ गरिएको हो। पक्राउ परेका उनलाई फैसला कार्यान्वयनका लागि आइतबार जिल्ला अदालत झापामा उपस्थित गराई कारागार चलान गरिएको जिल्ला प्रहरी कार्यालय झापाका प्रवक्ता एवं डीएसपी बसन्त पाठकले जानकारी दिनुभयो। जिल्ला अदालत झापाले 2076 साल फागुन 17 गते 1 वर्ष कैद 29,600 रुपैयाँ जरिवाना तोकेको थियो। कृति समाचारमा विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। मोरङको पथरी शनिश्चरीबाट प्रहरीले ब्राउन सुगर सहित 3 जना युवालाई पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय पथरीको टोलीले गोप्य सूचनाका आधारमा कानेपोखरी गाउँपालिका 5 का 22 वर्षीय प्रकाश ढकाल, 29 वर्षीय विक्रान्त चौधरी र सुमन भुजेललाई पक्राउ गरेको हो। 1 नम्बर प्रदेश प्रहरी कार्यालय विराटनगरका अनुसार उनीहरूको साथबाट 12 ग्राम 230 मिलिग्राम ब्राउन सुगर बरामद भएको हो। घटनाको विषयमा अनुसन्धान भइरहेको जनाइएको छ। सडक मानवहरूका लागि अक्षय कोष खडा गर्ने उद्देश्यले मायाघर नेपालको आयोजनामा सुरु भएको श्रीमद् भागवत जीवन दर्शन ज्ञान महायज्ञ सुरु भएको छ। महायज्ञमा पशुपतिनाथ मन्दिरका मूल भट्ट गणेश भट्टको सहभागिता रहेको छ। शनिबारबाट सुरु भएको श्रीमद् भागवत जीवन दर्शनमा पशुपतिनाथका मूल भट्टले उपस्थिति जनाउनु भएको हो। मायाघरले मानसिक तथा विभिन्न कारणले बेसहारा बनेका सडक मानवहरूलाई आश्रय दिँदै आइरहेको छ। हाल 115 जना आश्रित छन्। उनीहरूको लालन पालनका लागि अक्षय कोष खडा गर्ने उद्देश्यले कार्यक्रम गरिएको जनाइएको छ। महायज्ञबाट 1 करोड रुपैयाँ सङ्कलन गर्ने लक्ष्य राखिएको मायाघर नेपालकी सचिव सुभद्रा प्याकुरेलले जानकारी दिनुभयो। यही फागुन 28 गतेसम्म सञ्चालन हुने पुराणमा भागवतका साथै जीवन दर्शनका विषयमा भागवत मञ्जरी राधिका दासीले कथा वाचन गरिरहनु भएको छ। व्यवहारिक अभ्यास सहितको प्रभावकारी एक हप्ते पत्रकारिता तालिम शनिबार सम्पन्न भएको छ। धरानको चौबिसे समाजको हलमा आयोजित कार्यक्रममा सहभागी प्रशिक्षार्थीलाई प्रमाणपत्र वितरण गरिएको छ। प्रबोध साप्ताहिक पत्रिका र चिसेफायु मिडियाको संयुक्त आयोजनामा फागुन 13 गतेदेखि तालिम सुरु भएको थियो। 4 दिन सैद्धान्तिक कक्षा सञ्चालन गरिएको थियो भने 3 दिनसम्म अभ्यास सहितको व्यावहारिक तालिम प्रदान गरिएको प्रबोध साप्ताहिकका सम्पादक लम्जेल सङ्घर्षशीलले बताउनुभयो। सहभागी प्रशिक्षार्थीलाई विभिन्न कार्यक्रममा लगेर पत्रकारिताको अभ्यास गरिएको थियो। तालिम वरिष्ठ पत्रकार हर्ष सुब्बा, अग्रज पत्रकार राजेश विद्रोही, ब्लास्ट टाइम्सका कार्यकारी सम्पादक भोजराज श्रेष्ठले तालिम सहजीकरण गर्नुभएको थियो। तालिममा सहभागी 15 प्रशिक्षार्थी मध्ये होमबहादुर सुनवार र वन्दना राणा मगरलाई लेखनका आधारमा उत्कृष्ट छनौट गर्दै सम्मानित गरिएको थियो। 112औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसर पारेर सुनसरीको इटहरीमा आयोजना गरिएको रक्तदान कार्यक्रममा 65 जनाले रक्तदान गरेका छन्। संयुक्त महिला समूहको आयोजनामा रक्तदान कार्यक्रम गरिएको हो। लोकतन्त्र र न्यायका लागि आमा समूह, आमा बचत तथा ऋण सहकारी संस्था लिमिटेड, तमुक्सियो गुरुङ महिला जिल्ला परिषद सुनसरी, महिला सञ्जाल इटहरी लगायतका महिला आबद्ध 11 सङ्घ संस्थाको संयुक्त आयोजना रहेको थियो। नेपाल रेडक्रस सोसाइटी रक्त सञ्चार केन्द्र धरानले प्राविधिक सहयोग कार्यक्रम गरिएको आमा बचत तथा ऋण सहकारीकी अध्यक्ष कमला खड्काले जानकारी दिनुभयो। विष्णुमाया गुरुङको संयोजकत्वमा कमल कुमारी राईको अध्यक्षता तथा इटहरी उपमहानगरपालिकाको उपप्रमुख लक्ष्मी गौतमको प्रमुख आतिथ्यतामा कार्यक्रम सम्पन्न भएको हो। अब खेल खबर। धरान सोह्रको सियोन स्कुलले सियोन 3x3 अन्तर्विद्यालय महिला पुरुष बास्केटबल प्रतियोगिता गर्ने भएको छ।
फागुन 24 गते प्रतियोगिता गर्ने स्कुलले आइतबार पत्रकार सम्मेलन गरी जानकारी दिएको हो। धरानका विभिन्न विद्यालयका महिलामा 8 टिम, पुरुषमा 15 टिम सहभागी हुने जनाइएको छ। स्कुलका प्राचार्य सञ्जीव बान्तवाका अनुसार सियोन होलील्यान्ड समिट प्रहरी स्कुल, युएन डिपो, सगरमाथा र तरहराका विद्यालयहरू सहभागी बन्ने भएका छन्। प्रतियोगितामा विजेता तथा उपविजेतालाई ट्रफी, मेडल र प्रमाणपत्र वितरण गरिने जनाइएको छ। त्यस्तै उत्कृष्ट खेलाडी र उदयमान खेलाडीलाई पनि ट्रफी र प्रमाणपत्र दिइने भएको छ। फाइनल खेलका दिन 3 पोइन्ट प्रतिस्पर्धा गरिने भएको छ। 3 पोइन्टका विजेताले नगद 1000 रुपैयाँसहित ट्रफी दिइने भएको छ। धरान बास्केटबल सङ्घको प्राविधिक सहयोगमा कार्यक्रम हुनेछ। अब कला र मनोरञ्जन। नेपाल चलचित्रकर्मी महासङ्घ 1 नम्बर प्रदेश र नेपाल चलचित्र निर्देशक समाजले चलचित्र निर्माण प्रशिक्षण तालिम दिने भएको छ। प्रदेश 1 का 14वटै जिल्लाबाट तालिममा 50 जना सहभागी हुने आयोजकले जनाएको छ। चलचित्र छायाङ्कनप्रति आकर्षण ल्याउनका लागि तालिम आयोजना गर्न लागि अध्यक्ष अरुण कुमार प्रधानले जानकारी दिनुभयो। धरान 19 स्थित हरियाली सामुदायिक वनमा हुन लागेको तालिममा नेपाली चलचित्र क्षेत्रमा रहेका कलाकारहरूले दिन लागेका छन्। अभिनयमा भोलाराज सापकोटा, लेखन, निर्देशन र उत्पादनका विषयमा निरसाह, युवराज लामा, दयाराम दाहाल, दिपाश्री निरौला, रविन्द्र खड्का लगायतले सहजीकरण गर्ने आयोजकले जनाएको छ। त्यस्तै सम्पादनमा रक्षा सिंह राणा, क्यामेरामा पुरुषोत्तम प्रधान र मिडिया एन्ड बजार व्यवस्थापनमा जनकदीप पराजुलीले सहजीकरण गर्ने आयोजकले शनिबार पत्रकार सम्मेलन गरी जनाएको छ। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च सम्बद्ध संघीय लिम्बुवान मञ्च नेपालद्वारा चुनाव चिन्ह माग गर्दै ज्ञापन। जिल्ला प्रशासन र निर्वाचन कार्यालय मार्फत प्रधानमन्त्री र निर्वाचन आयुक्तलाई ज्ञापन पत्र पठाइयो। धरान 18 को new Kantipur hotel and guest हाउसमा मृत भेटिएकी महिलाको हत्या आरोपमा पक्राउ परेकालाई सार्वजनिक। पक्राउ पर्नेमा विनेश राणा मगर। आफ्नो पार्टीको नेतृत्वको सरकारले संसदमा टेबल गरेको एमसीसी सभामुखले रोकेको र अहिले प्रश्न उठेपछि टेबल गरेको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको आरोप। एमसीसी प्रकरणमा कूटनैतिक अपरिपक्वता देखिएको भनाई। वन पैदावार ओसार पसार मुद्दामा फरार अभियुक्तलाई झापा प्रहरीद्वारा पक्राउ। पक्राउ पर्नेमा अर्जुन धाराका गजेन्द्र राई। र धरान 16 को सियोन स्कुलले सियोन 3x3 अन्तर्विद्यालय महिला पुरुष बास्केटबल प्रतियोगिता गर्ने। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।